यदि तपाईँ होटल म्यानेजमेन्टको स्टुडेन्ट हुनुहुन्छ, यदि तपाईँ नेपालमा रेस्टुरेन्ट खोल्न चाहनुभएको छ अथवा तपाईँ रेस्टुरेन्ट सम्बन्धी कुनै इन्ट्रेस्ट राख्नुहुन्छ भने यो भिडियो तपाईँको लागि मैले विशेष रूपमा बनाएको हो। नेपालमा होटल खोल्दाखेरि हामीले जनरली सामान्य एउटा सानो क्याफे खोल्नु पर्यो भने हामी के गर्छौँ, एउटा सानो ठाउँ हामीले लिजमा लिन्छौँ, त्यो ठाउँको लिज एग्रिमेन्ट गर्छौँ, फटाफट कन्स्ट्रक्सन सुरु गर्छौँ र आफ्नो क्याफे रेस्टुरेन्ट के हुन्छ त्यसको सुरुवात गर्छौँ। हामीले अलिकति पनि मेनु डिजाइन डेभलपमेन्ट होइन, अनि त्यसमा चाहिँ अलिकति पनि रिसर्च चाहिँ केही पनि गर्दैनौँ क्या। हामीले चाहिँ एकजना सेफ लिएर आउँछौँ, त्यो सेफलाई चाहिँ ल के के खाना तपाईँले बनाउनु आउँछ त्यो सोध्न लगाएर त्यसै किसिमको मेनु बनाएर हामीले हाम्रो रेस्टुरेन्ट सुरु गर्छौँ। र कालान्तरमा त्यो बिजनेस, त्यो व्यवसाय हाम्रो चल्दैन कि फ्लप हुन्छ, बन्द हुन्छ। किनभने होटल रेस्टुरेन्ट सेक्टर एउटा यस्तो सेक्टर हो जहाँ चाहिँ 100वटा होटल खुल्दाखेरि 90वटा होटल रेस्टुरेन्ट केही समय पछाडि, कुनै 6 महिनापछि, कुनै 1 वर्षपछि बन्द हुने नै हो। जुन सर्भाइभ हुन्छ, जोसँग गतिलो व्यवस्थापन छ, त्यो मात्रै सर्भाइभ हुन्छ। त्यही भएर यदि तपाईँ होटल खोल्न चाहनुभएको छ भने एउटा कुरा म तपाईँसँग सेयर गर्न गइरहेको छु यो भिडियोमा, त्यही भएर स्किप गरेर नजानुहोला। रेस्टुरेन्ट खोल्न चाहनुहुन्छ, क्याफे खोल्न चाहनुहुन्छ भने यो भिडियो ध्यान दिएर पुर्याएर ध्यान दिएर हेर्नुहोला। एज अ सेफ म तपाईँलाई के सल्लाह दिन्छु भन्दाखेरि, अनि एज अ इन्टरप्रेनर पनि, योभन्दा अगाडि मैले एउटा रेस्टुरेन्ट खोलेर डुबाएर अहिले एज अ सेफ काम गरिरहेको छु र मैले के के मिस्टेक गरेँ त्यो मिस्टेक तपाईँहरूसँग सेयर गर्न खोजेको, त्यही भएर यो भिडियो बनाइरहेको छु, मजाले सुन्नुहोला। आजको समयमा यदि तपाईँले रेस्टुरेन्ट खोल्दै हुनुहुन्छ, होटल खोल्दै हुनुहुन्छ भने सबैभन्दा सुरुमा तपाईँले एउटा राम्रो सेफ हायर गर्नुहोस्। यदि तपाईँ आफै सेफ हुनुहुन्छ भने तपाईँ रिसर्च एन्ड डेभलपमेन्टको काम सुरु गर्नुहोस् मेनु डिजाइनिङमा। तपाईँको एरियामा कस्तो किसिमको रेस्टुरेन्टहरू छ, कस्तो किसिमको खाना उनीहरूले बेचिरहेको छ, कस्तो किसिमको कस्टमर त्यो सहर, त्यो ठाउँ, त्यो लोकालिटीमा अभाइलेबल छ, त्यो सबै कुराको राम्रोसँग रिसर्च गर्नुहोस्। र त्यो सब रिसर्च गरिसकेपछि त्यसपछि तपाईँ आफ्नो मेनु डिजाइनिङ गर्न थाल्नुहोस्। मेनु डिजाइन गर्दाखेरि तपाईँले के कुरा ध्यानमा राख्नुपर्छ भन्दाखेरि मिनिमम प्रिपेरेसनमा म्याक्सिमम प्रोडक्सन कसरी गर्ने। अर्थात् मानिलिउँ मैले मेरो रेस्टुरेन्टको मेनुमा एक किसिमको कुनै चिकन करी राखेँ, मैले राखेँ Afghan chicken curry, as example म भन्दैछु। अब त्यो अफगान चिकन करीको बेस के हुन्छ त, होइन? टोमेटो ग्रेभी हुन्छ कि ओनियन ग्रेभी हुन्छ हो। अब त्यो टोमेटो ग्रेभीसँग मैले अफगान चिकन करी मात्रै बेच्ने हो कि होइन, त्यो टोमेटो ग्रेभीसँगै मैले बटर चिकन पनि बेच्न मिल्छ कि, त्यो कुराहरू पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। किनभने यदि तपाईँको सेफले, स्पेसली तपाईँ अनर हुनुहुन्छ र तपाईँ कुनै सेफलाई हायर गर्नुभयो र ऊ सेफले चाहिँ सही किसिमको मेनु दिएको छ तपाईँलाई, 100वटा प्रकारको खानेकुरा तपाईँले, किनभने जुनसुकै रेस्टुरेन्टमा तपाईँले जतिसुकै खाना राखे पनि तपाईँको चल्ने जुन मुभेबल आइटम हुन्छ त्यो 10 देखि 15वटा मात्रै हुन्छ, अरू आइटम भनेको त्यो साइड आइटम जस्तै हुन्छ। त्यही भएर तपाईँको मेनु सबैभन्दा सुरुमा सानो बनाउने कोसिस गर्नुहोस्। समयसँगै तपाईँले टुडेज स्पेसल अथवा यस्तो केही गरेर तपाईँले मेनु थप्दै जानुहोला, त्यो आफ्नो ठाउँमा छ। तर त्यो सानो मेनुमा पनि तपाईँले के गर्नुहोस्, मानिलिउँ थोरै प्रिपरेसन, 5 किसिमको प्रिपरेसनबाट 10 किसिमको प्रोडक्सन निकाल्ने कोसिस गर्नुहोस्। तपाईँले कुनै एक किसिमको फ्राइज राख्नुभएको छ भने त्यो फ्रेन्च फ्राई, त्यो आलुको एक किसिमको प्रोडक्सनबाट कम्तीमा पनि 5 किसिमको फ्राइज बन्नुपर्छ क्या। यसले तपाईँको वेस्टलाई कम गर्छ, वेस्ट कम भएसँगै तपाईँको प्रोफिटलाई पनि बढाउँछ। र त्यस पछाडि पनि अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि तपाईँलाई जुन लाग्ने म्यान पावर हुन्छ नि, यदि मानिलियो तपाईँले सही किसिमको आइटम राखेर तपाईँले रेस्टुरेन्ट चलाउनु भयो भने त्यो सही किसिमको आइटमलाई मुभ गराउनको लागि तपाईँले 10जना कुक सेफ हायर गर्नुपर्ने हुन्छ। तर तपाईँसँग यदि तपाईँको मेनुमा राम्रो छानिएका 30वटा प्रकारको आइटम, 30वटा मेनुमा 30वटा खानेकुरा मात्रै छ भने त्यो 30वटा खानेकुरा 3जना सेफले पनि प्रिपेयर गरेर तपाईँलाई मजाले बेच्न सक्छ, दिन सक्छ। त्यही भएर रिसर्च एन्ड डेभलपमेन्ट गराउन थाल्नुहोस्। यदि तपाईँ स्पेसल इन्टरप्रेनर हुनुहुन्छ, रेस्टुरेन्ट ओनर हुनुहुन्छ भने तपाईँको मेनु एकचोटि खँगाल्नुहोस्, कुन कुन आइटमहरू चलिरहेको छ, कुन कुन आइटमहरू चलिरहेको छैन, कुन आइटम बनाउँदाखेरि मलाई कति खर्च लागेको छ, कति समय लागेको छ, त्यसले मलाई कतिको प्रोफिट दिएको छ। किनभने प्रोफिट त तपाईँको एट the end तपाईँको खानाबाट तपाईँले निकाल्नुपर्ने हुन्छ। त्यही भएर सोच्नुहोला, हेर्नुहोला। आजलाई यति नै। र तपाईँले यो भिडियो मन पर्यो भने लाइक गर्न नबिर्सिनुहोला, होइन? अहिलेलाई म जान्छु, धन्यवाद।